सिक्किमका मन्त्री भोजराज राईले आज मिरिकमा एउटा कार्यक्रममा भाग लिएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खा जातिको छोडिएका 12 जात गोष्ठीलाई जनजातिको दर्जा दिन सिक्किम सरकारका मुख्यमन्त्री पिएस गोलेले ठोस पहल गरिरहेको र भारतवर्षभरि छरिएर बसेका समग्र गोर्खा जातिले नै न्याय पाउन पर्छ भन्ने अडान सिक्किम सरकारको रहेको बताए। मन्त्री राईले दार्जिलिङ र सिक्किमको सम्बन्ध नङ र मासुको रहेको बताउँदै दार्जिलिङका मानिसहरूलाई स्वास्थ्य सम्बन्धी विषयमा सिक्किमले पर्याप्त सहयोग गरिरहेको जानकारी दिए। उनले दार्जिलिङवासीलाई सिंहको सन्तान बताउँदै राजा जस्तो भएर बस्ने तथा कसैको भरमा नजिउने सन्देश दिए। मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट।
को सरकार, केन्द्र सरकार अनि राज्य सरकार, अब पश्चिम बङ्गालमा म भन्न सक्दिनँ पश्चिम बङ्गालको सरकारले कुन स्थितिमा र कुन स्तरमा उहाँहरू अघि लागिरहनु भएको छ, तर सिक्किम सरकार पनि अति नै बेसी लागि परेको छ र हामीलाई विश्वास पनि छ यसपालि सायदै यो लेफ्ट आउट रहेका जति पनि जनजातिहरू छन् उहाँहरूले न्याय पक्कै पाउँछ, किनकि केन्द्र सरकार पनि यसमा सिरियस छ। हाम्रो माग पनि, हाम्रो अरू सानोतिनो माग त भइ नै रहन्छ, है, डेभलपमेन्टल माग त भइरहन्छ, तर प्रमुख माग पनि हामी यो जनजातिकै माग राखेका छौँ।
सिक्किमको मुख्यमन्त्री अनि पिएस गोले अनि दार्जिलिङ सांसद राजु विष्टले विषयमा बारम्बार दिल्लीमा कुरा उठाइरहेको स्थिति छ है।
हजुर,
र यता राज्य सरकार भने नमानिरहेको स्थिति, बङ्गालको डिटेनसिपको कुरा गर्नुभयो है। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? केन्द्रको बीजेपी सरकार कतिको इच्छा शक्ति छ केन्द्रमा?
होइन, केन्द्र सरकारको आफ्नो इच्छा शक्ति कहाँ छ के छैन भन्ने कुरो तपाईँले सब जानेकै कुरा हो। हामी चाहिँ सिक्किमको पक्षबाट हामी मात्रै होइनौँ, दार्जिलिङ मात्र नभएर, दार्जिलिङ कालिम्पोङ मात्र नभएर सम्पूर्ण भारत देशमै बसेका यी जुन जनजातिमा जुन छोडिएका जनजाति छन् उनीहरू सबैले न्याय पाओस् भन्ने पक्षमा छौँ हामी चाहिँ। हामी कसैलाई नछुटाउँ भन्ने पक्षमा छौँ, किनकि जनजाति भन्ने कुरा सिक्किमले मात्रै पाएर हुने कुरा होइन है, यो सबैले पाउनुपर्ने कुरा हो र म सबैले नै पाओस् भन्ने हामी चाहिँ भन्न चाहन्छौँ। सरकार त्यसको पछि लागिरहेछ।
कहिलेसम्म सक्सेस होला सर यो विषय?
अब यो त अब हामीले यसको मियाद त दिन सकिँदैन, तर अब हामीलाई जहाँसम्म विश्वास छ कि केन्द्र सरकार यसमा सिरियसनेस हामीलाई चाँडो यसको न्याय पाउँछ।
योजनाहरू सरकारले के कसो हेरिरहेको छ त उतातिर?
हेर्नुहोस्, अब तपाईँलाई याद भएकै कुरा हो, अहिले दिनदिनै दिनदिनै हाम्रो सन्तान त कम्ती भएर गइरहेको छ।
सिडी टोलीको अहिले प्रस्तुति आफ्नो सुत्रुङ यानि कि
अब यो सन्तानले बढाएर लैजाऊ भन्ने कुरा त अब
उहाँहरूले एक्सन देखाउनु हुँदैछ।
बडो अचम्मकै कुरा हो, जब कसै बढाउनु कसैकोमा शक्ति त छैन है।
र नानीको खुट्टामा हेर्नुहुन्छ भने तिनजना नानीहरूले खुट्टा टेक्नुहुँदैछ।
तर अब सबै मान्छे चाहिँ साह्रै बेसी फ्यामिली कन्सियस भयो।
यसो गर्दा तिन चुरेलाले उहाँले पूजा गरेर आफ्नो सिडी टोलीमा
फ्यामिली कन्सियस भएकोले गर्दाखेरि सन्तानै फैलाउँदैन होइन, कम्ती सन्तान जन्माउने, एउटा आमा एउटा बाउको छोरा अथवा छोरी एउटा जाने, एउटा सन्तान फैलाएर राख्ने होइन। अनि एउटा बच्चा कोही पनि भइगयो भने त्यसै अब आफ्नो जिन्दगी त्यस्तै अघि अब टुराटुरी जस्तो त होइन, अब के भन्नु, अब नानी बेगरको सन्तान बेगरको बाउ आमा भएर बस्नु परेको जिन्दगी हुन्छ है। र यसले गर्दा थुप्रो कुराको नोक्सानी हुन्छ भोलि पर्सि। अहिले त केही छैन, अहिलेसम्म हाम्रो सन्तान थुप्रै छ है, अब देखिराखेको छौँ, तर पनि फ्युचरमा गएर हामीलाई आपत पर्छ कि भन्ने डर लाग्छ। अब सिक्किममा चाहिँ हेर्नुहोस्, हाम्रो सरकारले अब सबैलाई त गर्न सक्दैन, तर अब स्पेसली जो पनि कर्मचारीहरू हुन्छ, कर्मचारीहरूलाई नानी एउटा नानीदेखि दुईवटा नानी जन्मायो भने उहाँलाई इन्क्रिमेन्ट दिने गरेका छौँ है। एक इन्क्रिमेन्ट, अर्को जन्म दुई इन्क्रिमेन्ट गरेर हामी इन्क्रिमेन्ट दिएर पनि हामी अलिकति सन्तान अब पपुलेसन बढाउने कोसिसमा छौँ। अहिले हामी सिक्किम त धेरै घटेर तल पुगिसकेको छ, धेरै नै कम्ती छ।
अर्को नानीहरूले अहिले
त्यसले गर्दाखेरि यसलाई अलिकति बढोतरी गर्ने र अनि अब
परेवा जातिको एक्सन देखाउनु हुँदैछ नानीहरूले।
सन्तान नभएकाहरूलाई सिक्किम सरकार आफैले पैसा दिई वात्सल्य जस्तो हो कि अब काम गरेर आइपिएफ गरेर पनि नानी जन्माइदिने काम पनि गरिरहेको छ।
र यो परेवा जाति मानिसहरूसँग सदियौँ पहिले घरमै रहन्थे अनि हाम्रो आफ्नो मालिकको सुरक्षा।